दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। लामो समयको लुकामारीपछि नेपाल विद्युत प्राधिकरण र नेपाल सरकार उद्योगीहरूसँग झुकेका छन्। जनताका घरमा 100-200 रुपैयाँ नतिर्दा लाइन झ्याप्प काट्ने विद्युत प्राधिकरण उद्योगीले अर्बौं नतिर्दा पनि चुप बसेको थियो। अन्ततः डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता विवादमा विद्युत प्राधिकरणले यसअघि लाइन काट्यो। हुन त यसअघि पनि प्राधिकरणले लाइन काट्ने प्रयास नगरेको होइन। गत भदौ 17 गते 15 दिनभित्र महसुल चुक्ता गर्न प्राधिकरणले सूचना जारी गर्दै नतिरे विद्युत आपूर्ति बन्द गर्ने चेतावनी दिएको थियो। त्यसबेला पनि व्यवसायीहरू बक्यौता तिर्नुको साटो प्रधानमन्त्री गुहार्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीको ठाडो निर्देशन दिएर त्यसबेला रोकियो। त्यसपछि कुलमानले प्रधानमन्त्रीलाई कन्भिन्स गराए र प्रधानमन्त्रीकै निर्देशनमा फेरि लाइन काटियो। तर उद्योगीहरू आन्दोलित बनेपछि उनै प्रचण्डले काटेको बिजुली जोड्न निर्देशन दिएका छन्। यद्यपि अहिले पनि विद्युत प्राधिकरण र प्राधिकरणका कर्मचारीहरू भने यो निर्णयमा सकारात्मक छैनन्। मन्त्री परिषदको निर्णय मान्नै पर्ने बाध्यताका कारण उनीहरूको बिजुलीको लाइन फेरि जोडिएको छ। सरकारले नेपालको चलनचल्तीको जुनसुकै घटनामा पनि छानबिन समिति बनाउने कामलाई यसमा पनि निरन्तरता दिएको छ। दर्शकवृन्द, मन्त्री परिषद बैठकले डेडिकेटेड फिटर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको विवाद समाधान गर्न जाँचबुझ आयोग गठन गरेको छ। यसलाई जनताले आशंकाका दृष्टिले हेर्न थालेका छन् र त्यो स्वाभाविक पनि छ। यसअघि नै भक्तबहादुर पुन नेतृत्वको छानबिन समितिले पर्याप्त छानबिन गरी मन्त्री परिषदलाई ती सुझाव कार्यान्वयनका लागि पठाएको थियो। जुन छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि कुलमानले 9 महिनासम्म त्यो प्रतिवेदन लुकाएर राखेका थिए। पछि दबावपछि सञ्चालक समितिमा उनले त्यो प्रतिवेदन सार्वजनिक गर्न बाध्य बनेका थिए। यसको सरासर अर्थ अहिले छानबिन समिति गर्नुपर्नेमा पुरानो समितिले दिएको सुझावको कार्यान्वयन सरकारले गर्नुपर्ने हो। तर प्रधानमन्त्री जाँचबुझ नामको अर्को समिति बनाएर ढाकछोप गर्न खोजिरहेका छन्। यसको सरासर अर्थ हो केही न केही खिचडी पाकिरहेको छ। यसमा स्पष्ट छ कि 22 अर्ब 24 करोड 57 लाख रुपैयाँ विद्युत बक्यौतामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगीसँग सौदाबाजी गरेपछि कुलमान घिसिङ एकाएक पछि हट्न बाध्य बने। नत्र कुलमानले जसरी पनि बक्यौता उठाइ छाड्ने प्रण गरेका थिए। छानबिन समिति मार्फत उद्योगीबाट 4 करोड मात्रै बक्यौता उठाउने अवस्था बनाएर 18 अर्ब कुम्ल्याउने ठूलो सेटिङ छानबिन समिति मार्फत नै गर्न थालिएको छ। एकैपटक तिर्न सक्ने अवस्था नभए महसुल रकम बुझाउन प्राधिकरणले उद्योगीलाई 10% रकम जम्मा गरी 60 किस्तामा रकम तिर्नुपर्ने सहुलियत दिएको छ। केही उद्योगले बुझाउन सुरु पनि गरिसकेका थिए, तर प्रधानमन्त्री आफैले 3 साता अघि बक्यौता नतिर्ने उद्योगको लाइन काट्न दिएको निर्देशनलाई लत्याउँदै मंगलबार पुनः लाइन जोड्न निर्देशन दिनुले प्रधानमन्त्रीको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न उठेको छ। दर्शकबिन, नेपालमा समय समयमा प्रचलनमा आउँछ। नेपालमा दुई कानुन छन्, सर्वसाधारणका लागि एउटा र राज्य सत्तामा पहुँच भएकाहरूका लागि अर्कै। आम जनताका घरमा एक महिना पनि ढिला भए बिजुली काट्न आउने उनीहरू छानबिन समिति गर्नतर्फ लाग्नुले उनीहरूको कुनियत प्रष्ट हुन्छ। अतिरिक्त बिजुली प्रयोग गरे बापतको थप महसुल उठाएर सरकारले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने हो, तर समिति बनाएर सामसुमको रणनीतिमा सरकार लागेको छ। कोभिड आर्थिक मन्दीको मारमा रहेको बताएर देश अन्धकारमय रहेका बेला प्राधिकरणले दिएको सहुलियत बिर्सिएका राज्यको स्रोतमा रजाई गर्न खोज्नेहरूले स्वार्थमा सरकार डुब्दा राज्य कोषको मुखैमा पुगेको 22 अर्ब 24 करोड 57 लाख रुपैयाँ गुम्ने खतरा बढेको छ, जुन नियोजित रूपमा भइरहेको छ। दर्शकबिन, यसबारेमा थप कुरा बुझ्नका लागि र थप विषयवस्तु यहाँहरूलाई बुझाउनका लागि हामीसँग यतिखेर विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले हुनुहुन्छ। मुकेश सर,
हजुर नमस्ते।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, धन्यवाद। हजुर
अब यो सरकार, उद्योगी र विद्युत प्राधिकरण बीच यो बडो लुकामारी चलिरहेको छ पछिल्लो करिब एक महिनादेखि। यो लुकामारीको दृश्य के हो, के बुझ्नु भएको छ?
त्यही त, अब यो विद्युत त्यो ट्रङ्क लाइनसँग सम्बन्धित यो विद्युत महसुल बक्यौताका सम्बन्धमा अब पछिल्लो घटनाक्रमहरू त हामी सबैलाई अवगत नै छ। अब मन्त्री परिषदले जाँचबुझ ऐन 2026 अनुसार पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा अब ऊर्जा मन्त्रालयका सचिव र उद्योग मन्त्रालयका सचिव सम्मिलित 3 सदस्यीय न्यायिक आयोग गठन गरेको छ।
हजुर
अब यो विषय कानुन त विधि र प्रक्रियाले हेर्ने हो भने मन्त्री परिषदसम्म पुगिराख्नु पर्ने विषय त थिएन।
हजुर
नेपाल विद्युत प्राधिकरण ऐन 2041 र सोसँग सम्बन्धित विद्युत महसुल सङ्कलन विनयावली लगायत अरू विनयावलीहरू अनुसार यो महसुल सङ्कलन गर्ने, यससँग विवाद सम्बन्धी विवाद समाधान गर्ने सम्पूर्ण दायित्व विद्युत प्राधिकरणकै क्षेत्राधिकारभित्रको विषय थियो। खैर जे होस्, अब यो विषय विद्युत प्राधिकरण व्यवस्थापन सञ्चालक समिति ऊर्जा मन्त्रालयभन्दा माथि पनि मन्त्री परिषदमा पुगिसकेर मन्त्री परिषदले एउटा न्यायिक आयोग गठन गरिसकेको अवस्थामा अब आयोगले के गर्छ त्यो हेर्न पर्ने बाहेक अरू विकल्प त हामीसँग के छ र?
हजुर काफ्ले सर, जस्तो यो न्यायिक समितिमा पनि अहिले प्रश्न किन उठिराखेको छ भने यसअघि नै पनि भक्तबहादुर पुन नेतृत्वमा एउटा समिति बनाइएको रहेछ र त्यो समितिले स्पष्ट रूपमा यी विवादको चुरो कुरो लगायत सुझावहरू समेटेर मन्त्री परिषदमा दिएको थियो र मन्त्री परिषदले त ती सुझावलाई कार्यान्वयन गर्नुपर्नेमा अर्को जाँचबुझ नामको आयोग गठन गरेर कता कता चाहिँ यो बक्यौता नै गुपचुप बनाउने प्रयास त होइन भन्ने आशंका छ नि, त्यस्तो आशंका गर्ने अवस्था छ?
अब हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणको इतिहासमा मलाई लाग्छ यस्तो खालको परिदृश्य पहिलो पटक देखिँदैछ। अब यो कुनै आयोग गठन गरेर, कुनै समिति गठन गरेर यो विषय अध्ययन गर्नुपर्ने विषयमा पुग्नु अगाडि किन अध्ययन गर्नु पर्यो भन्ने कुरा महत्त्वपूर्ण छ।
हजुर
यहाँ ठुलो कमजोरी चाहिँ के हो भने विद्युत प्राधिकरण महसुल सङ्कलन विनयावली 2073 भएको व्यवस्था अनुसार कुनै उद्योगी अथवा कुनै ग्राहकले ट्रङ्क लाइनबाट बिजुली लिए कि लिएनन् भन्ने कुराको यकिन गर्नु तत्समयमै पर्थ्यो।
हजुर हजुर
तत्समयमै जिम्मेवार जसको जिम्मेवारीभित्रको विषय थियो उनीहरूले सम्बन्धित उद्योगमा जडान भएको टिओडी मिटर डाउनलोड गरेर त्यसको आधारमा 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेको भए प्रिमियम ट्यारिफ लगाउने, नप्रयोग नगरेको भए चाहिँ नर्मल ट्यारिफमा बिलिङ गर्नुपर्नेमा त्यो हुन नसकेको चाहिँ देखियो। यही ठुलो कमजोरी भयो।
हजुर
अब यो कमजोरी एउटा गल्ती र कमजोरीलाई ढाकछोप गर्दै जाँदा गल्तीमाथि गल्ती हुँदै गर्दा आज यो अवस्था सिर्जना भयो नि।
हजुर
अब त्यस कारणले के हो भने अब न्यायिक आयोग गठन भएको छ। अब भइसकेपछि कमसेकम मैले अब म विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशकले यहाँहरूलाई त्यो सुविधा होला, अब यहाँहरूले अनेक तरहले प्रश्न उठाउने सुविधा यहाँहरूलाई होला, तर मेरो हकमा मैले त्यसरी न शङ्का गर्न मिल्छ न त्यसरी प्रश्न गर्न मिल्छ।
हजुर हजुर।
मेरो हकमा अब मैले भन्नुपर्ने चाहिँ आयोग गठन भएको छ। अब पूर्व न्यायाधीशज्यू जसको क्रेडिबिलिटी पनि छ, उहाँको संयोजकत्वमा गठन भएको आयोगले निष्पक्ष छानबिन गर्नेछ र सत्य तथ्य बाहिर ल्याउनेछ र यो विवाद निरूपण हुनेछ भन्ने अपेक्षा नै गरौँ अहिलेलाई।
जसो यहाँले पनि प्राधिकरणको नेतृत्व सम्हालिसकेका कारणले गर्दाखेरि एउटा तपाईँबाट जान्नै पर्ने एउटा उत्सुकता के पनि हुन्छ भने यो भोलिका दिनमा यो अनुसन्धानको पाटो त रहला, तथापि पनि जसरी चाहिँ एउटा चाहिँ 18 घन्टा चाहिँ देश लोड सेडिङमा रहेको अवस्थामा उनीहरूलाई सहुलियत त चाहिँ विद्युत प्राधिकरणले दिएको कुरामा त दुई मत छैन।
हजुर हजुर,
उनीहरूले भनिराखेको विषय चाहिँ हामीले उद्योग प्रयोगै गरेनौँ, फर्जी बिल चाहिँ विद्युत प्राधिकरणले हामीलाई दियो भन्ने छ। यसमा चाहिँ खासै विवाद गर्नुपर्ने या प्राधिकरण यति अल्मलिनुपर्ने अवस्था यो हो? उद्योगीहरूको यसमा केही कलुषित नियत देख्नुहुन्छ यहाँले, त्यस्तो केही हुन सक्छ?
अलिकति यो बुझाइलाई करेक्सन गरेर बुझौँ। अब यो 18 घन्टा 18 घन्टा भन्ने न्यारेटिभहरू यहाँहरूले प्रयोग गरिराख्नु भएको छ।
हजुर
यो 18 घन्टा लोड सेडिङ भएको बेलाको इस्यु होइन। 18 घन्टा लोड सेडिङ चाहिँ मुलुकमा 2065 सालमा भएको थियो। यो इस्यु चाहिँ अलिकति क्लियर गर्न चाहन्छु म। यो इस्यु चाहिँ मैले छोडेपछिको इस्यु हो। अब मैले छोडेपछि कुलमानजी विद्युत प्राधिकरण नेतृत्वमा आउने हो, यहाँहरू सबैले कुलमानजी आएपछि लोड सेडिङ हट्यो भनिराख्नु भएको छ होइन।
हजुर
यो इस्यु चाहिँ 2073 राइट, यो इस्यु पनि 2073 साल भदौ पछिको इस्यु हो।
73-74 पछि त हटेको हो लोड सेडिङ। हजुर
यहाँ एकदमै क्लियर हुन जरुरी छ। 2073 साल भदौदेखि मात्रै ट्रङ्क लाइन सम्बन्धी विनयावली जारी भएको छ।
हजुर
त्योभन्दा अगाडि ट्रङ्क लाइन प्रयोग गर्ने ग्राहकहरूले 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गर्दा प्रिमियम ट्यारिफ लिनुपर्छ भन्ने कुराको त कानुनी व्यवस्थै थिएन। जुन कुरा कानुनमै थिएन, व्यवस्थै थिएन, त्यो चिजलाई योसँग जोड्नै आवश्यक छैन। अहिलेको ट्रङ्क लाइन प्रयोग गरेका 61वटा
हजुर
ग्राहकहरूको बाँकी बक्यौता भनेको त 2063 साल भदौ महिनादेखिको बक्यौता हो। त्यो भदौ महिनामा त म राजीनामा दिएर हिँडिसकेको थिएँ। त्यसकारणले यो विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी त म पछि आउने कार्यकारी निर्देशकको थियो।
त्यस कारणले यो विवादलाई अलिकति बुझाइमा पनि प्रश्नता हुन जरुरी छ।
त्यो भनेको कुलमानको असक्षमताले गर्दाखेरि यी सबै समस्या आइरहेछन्।
100% नै व्यवस्थापकको जिम्मेवारी लिँदा उहाँलाई मात्रै म दोष दिन त चाहन्न, किनभने हाम्रो विनयावली अनुसार बिलिङ गर्ने दायित्व त शाखा प्रमुखबाट सुरु हुन्छ, तर संस्थाको नेतृत्व गरेको हिसाबले राम्रा काम जति मैले गरेर गरेँ भनिरहँदा त्यहाँभित्र भएका कमी कमजोरीको जिम्मेवारी पनि लिने साहस गर्नुपर्छ, साहस लिन सक्नुपर्छ।
त्यो भनेको उनलाई लागेको आरोप जस्तो विद्युत प्राधिकरणले चाहिँ मेरो नेतृत्वमा बढी नाफा कमायो भन्नका लागि त्यो फर्जी बिल उठायो भन्ने जो आरोप छ त्यो आरोपलाई तपाईँ पुष्टि गर्न खोज्दै हुनुहुन्छ त्यसो भए?
त्यस कारणले त्यो सत्य हो नि त, यो फर्जी बिल हो होइन, यो पछि निक्रोल होला, तर यो ट्रङ्क लाइन भन्नुहोस्, डेडिकेटेडको विषय छोडिदिनु होला। डेडिकेटेड लाइन भनेको उद्योगहरूलाई दिएको लाइनको विषय थिएन।
हजुर।
डेडिकेटेड लाइन भनेको त 2069 सालमा जो म जानुभन्दा अगाडि नै नेपाल सरकार र सञ्चालक समितिले निर्णय गरेर अत्यावश्यक सेवाहरू भनेको अस्पतालहरू, एयरपोर्ट, सञ्चारसँग सम्बन्धित सेवा प्रदायकहरू, खानेपानी सँग सम्बन्धित निकायहरूमा निरन्तर बिजुली आपूर्ति गर्नुपर्छ भनेर दिएका निकायको बिजुली हो। त्यस कारणले डेडिकेटेड
तपाईँले भने जस्तो त्यो बेला 18 घन्टाको लोड सेडिङ बन्द भइसकेको थियो भने त उद्योगीहरूलाई चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनहरू लिनुपर्ने आवश्यकता के थियो र बिजुली आपूर्ति भएपछि त?
थाहा भएन। अब यो त कस्तो भने चाहिँ 2073 सालपछिको मैले भनिहालेँ, डेडिकेटेड फिडरको व्यवस्था 2069 सालबाट भएको हो। हामीले त्यसलाई व्यवस्थित गर्न 2072 साल असार 12 गते प्रिमियम ट्यारिफ लगाइदिएको हो।
हजुर।
भले त्यो ट्यारिफलाई महसुल निर्धारण आयोगले चाहिँ अब्जेक्सन गर्यो र त्यसपछि 2072 साल पुसबाट डेडिकेटेड सम्बन्धी ट्यारिफको निर्णय भयो। त्यो विषय फरफारक भइसकेको छ। डेडिकेटेड ट्यारिफ प्रयोग गरेका 239वटा ग्राहकहरू कस्ता ग्राहक भने मैले अघि यहाँलाई भनेका जस्तो त्यो उद्योगीहरू होइनन्। ती ग्राहकहरू भने चाहिँ अस्पतालहरू, सुरक्षासँग सम्बन्धित निकायहरू, एयरपोर्ट, सञ्चारसँग सम्बन्धित सेवा प्रदायकहरू, खानेपानीसँग सम्बन्धित निकायहरूले प्रयोग गरेका चाहिँ लाइन हो।
हजुर।
त्यस बापतको पैसा उहाँहरूले तिरिसक्नुभयो। अब 239वटा डेडिकेटेडसँग सम्बन्धित ग्राहकहरूको समस्या यहाँ रहेन। यो समस्या भनेको चाहिँ के हो भने ट्रङ्क लाइनको व्यवस्था मैले फेरि रिपिट गर्न चाहेँ।
ए।
ट्रङ्क लाइनमा जोडिएका ग्राहकहरू जसमा अधिकांश उद्योगीहरू छन्, ती ग्राहकहरूले चाहिँ 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेका रहेछन् भने डेडिकेटेड सरह ट्यारिफ गर्नुपर्छ भन्ने व्यवस्थाको कानुनी व्यवस्था त 2073 साल भदौपछि मात्रै भएको हो नि।
हजुर। हजुर हजुर।
त्यस कारणले त्योभन्दा अगाडि यो विषय जोडिन जरुरी छैन, होइन? त्यस कारणले 2073 भदौपछिको यो व्यवस्था हो, होइन? अब तिर्नु पर्छ कि पर्दैन भन्ने कुरा तत्समयमै निकोल गर्नु पर्थ्यो।
ओके।
त्यतिखेर रिडिङ हुन सकेन भन्ने कुरा आएको छ, होइन?
हजुर।
यद्यपि विद्युत प्राधिकरणको विनयावली अनुसार प्राधिकरणले छुट बिल पनि पठाउन सक्छ, त्यो धेरै कानुनभन्दा बाहिरको विषय म भन्दिनँ।
हजुर हजुर।
त्यस कारणले यो विवादमा अब बिलिङ त भयो नि त। त्यस कारणले अहिले त विद्युत प्राधिकरणको तर्फबाट मैले फेरि भन्न के चाहन्छु भने यो विषयमा म विद्युत प्राधिकरणकै पक्षमा रहन्छु, किनभने विद्युत प्राधिकरणले बिलिङ गर्यो, तर ग्राहकले पनि प्रश्न त उठायो नि।
ए।
ग्राहकले पनि के भन्यो भने मैले गरेको बिलिङमा चित्त बुझेन, अब मलाई चाहिँ त्यो टिओडी मिटरको डाटा देखाइदेऊ भनेर भनिरहँदाखेरि त्यति कुराको सुनवाई चाहिँ विद्युत प्राधिकरणले पनि गरिदिनुपर्छ भन्छु म। त्यति कुरा चाहिँ हक हो, किनभने विद्युत प्राधिकरण त सबै ग्राहकहरूको संरक्षक पनि हो नि, त्यो उनीहरूको अधिकारको संरक्षण गर्ने त्यो विषय भोलि तपाईँको हकमा पनि पर्न सक्छ, मेरो हकमा पनि पर्न सक्छ।
ए ओके ओके। हो हो। ओके। हो।
त्यस कारणले विद्युत प्राधिकरणले अभिभावकीय भूमिका पनि विद्युत प्राधिकरणसँग छ।
ओके।
एउटा सेवा, एउटा सोलो सेवा प्रदायक हो नि त, एकाधिकार छ नि बजारमा। त्यस कारणले चित्त नबुझ्ने कुराको जवाब चाहिँ विधिसम्म ढङ्गले, कानुनसम्म ढङ्गले दिएर चित्त बुझाउनु पर्छ र लिनुपर्ने पैसा रहेछ भने त विद्युत प्राधिकरणले लिनुपर्छ।
ओके ओके। काफ्ले सर, मलाई के बताइदिनुहोस् भने 22 अर्ब पैसा भनेको सानो पैसा पनि होइन, राज्यको ढुकुटीमा त्यति पैसा भनेको धेरै अर्थ राख्छ। यो भइरहँदाखेरि उद्योगीहरू पनि मारमा नपर्ने गरी र राज्यको ढुकुटी पनि चाहिँ खेर नजाने गरेको अब यो विवादको समाधान चाहिँ यहाँले के देख्नुहुन्छ त? मध्यमार्गी बाटो के हो?
अब यो यस्तो छ नि, हेर्नुहोस्, यो विवाद त कसैलाई मलाई के लाग्यो भन्ने जजमेन्टको आधारमा विवाद समाधान हुन सक्दैन। यो विवाद समाधान त विधि प्रक्रिया र प्रचलित ऐन कानुन र नियमको परिधिबाट भन्दा बाहेक अन्तरबाट समाधान हुन सक्दैन नि। त्यस कारणले मलाई के लाग्छ ठुलो कुरो होइन, कानुनले के भन्छ महत्त्वपूर्ण कुरा त्यो हो। मैले फेरि पनि भने यदि 20 घन्टाभन्दा बढी बिजुली प्रयोग गरेका रहेछन् उद्योगीहरू भने उहाँहरूले पैसा तिर्नुपर्छ, त्यसमा कुनै सम्झौता हुन सक्दैन। तर उहाँहरूले भनिराखेको कुरा पनि के हो भने ग्राहक भनौँ न, हामी उद्योगी किन भन्ने, त्यो एउटा ग्राहकले के भनिराख्नु भएको छ भने मैले 20 घन्टा प्रयोग गरेको छैन, मैले प्रयोग गरेको भए त्यो पुष्टि गर्ने आधार भनेको विनिमय व्यवस्था भएको आधार भनेको टिओडी मिटरको डाटा हो, त्यो हामीलाई देखाइदिनुहोस् भनेर भनिसकेपछि विद्युत प्राधिकरणले त्यो देखाइदिनु पर्छ भन्ने मलाई लाग्छ।
हो हो।
र यो विवाद चाहिँ विद्युत प्राधिकरणकै तहबाट समाधान हुनुपर्थ्यो।
ओके, तर उद्योगीहरू नि विद्युत प्राधिकरणसँग एक तहको वार्ता छलफल गर्नुपर्नेमा उनीहरू पनि प्रधानमन्त्री कहाँ ढोग्न जानुले त उनीहरूको पनि केही चाहिँ नियत गलत छ कि भन्ने बुझ्न सकिन्न र?
यो विवाद किन मन्त्री परिषदमा गयो होला, म यहाँ को सही को गलत म अहिले भन्न चाहन्न, किनभने मैले फेरि तपाईँलाई पनि भनिहालेँ, कसैलाई चाहिँ बिना आधार र प्रमाण सही र गलत भनिदिनु हुँदैन।
हजुर हजुर।
विद्युत प्राधिकरण पनि राज्यको एउटा निकाय भएको हुनाले र हाम्रो समाजको बनाइ चाहिँ त्यस्तो छ नि, कुनै इस्यु आयो भने अब जहाँ पनि जाने जहाँ पनि कुरा राख्ने हाम्रो समाजको चरित्र हो।
हो।
त्यस कारणले उहाँहरू कहाँ जानुभयो के जानुभयो भन्नेसँग के सरकार भएन, किनभने प्रधानमन्त्रीले चाहँदैमा फलानालाई छोडिदियो भनेर छोडिदिने व्यवस्था पनि होइन, कार्यकारी निर्देशकले चाहँदैमा फलानुको पैसा ल्याऊ भन्ने व्यवस्था पनि होइन। फेरि पनि के जोड्न चाहेँ भने यो राज्य संविधान नियम र कानुन र विधि अनुसार चलेको हो नि त। विद्युत प्राधिकरण पनि त्यसरी चल्छ, यसको महसुल निर्धारण पनि त्यसरी नै हुन्छ, बिलिङ पनि प्रचलित कानुन अनुसार नै हुन्छ।
हजुर।
त्यस कारणले यो नियमित रूपमा यो सब चिजहरू बिलिङ भइदिएको भए हेर्नुहोस् यो समस्या आउँदैन थियो।
हो।
फेरि पनि मैले जोडेँ, एकैचोटि 3 वर्षपछि छुट बिल भनेर प्राधिकरणले जारी गरिदियो भने उद्योगीहरूको कुरा छ, गुनासो छ, उहाँहरूको गुनासो पनि एड्रेस गरेर लिनुपर्ने पैसा छ भने त लिनै पर्छ। यो कुनै पनि समितिको नाममा अथवा अरू कुनै पनि नाममा यसलाई छुट दिने कुराको त हामी परिकल्पना गर्न सक्दैनौँ। तर राज्यले भन्छौँ नि हामी 100वटा कानुनको सिद्धान्त भनेको 100जना दोषी छुटे पनि एकजना निर्दोष चाहिँ पर्नु हुँदैन भन्ने कानुनको सिद्धान्तलाई पनि हामीले यहाँ ख्याल गर्नुपर्छ होइन।
हो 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 हो।
त्यस कारणले त्यो छुट्याउने काम त अब यो आयोगले गर्ला भन्ने अब हामी अपेक्षा गरौँ।
हस् मुकेश सर, अन्तिममा तपाईँसँग मेरो एउटा सानो जिज्ञासा, जसो सरकारले चाहिँ 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बेच्ने गरी जो सम्झौता गरेको छ, यसलाई एउटा विद्युतको क्षेत्रमा एउटा ठुलो क्रान्ति र यसलाई दीर्घकालीन सम्झौता भनिरहँदा यसमा केही संशय गर्ने आधारहरू प्रधानमन्त्रीज्यूले नै प्रस्ट्याइदिनु भयो।
हजुर,
जस्तो के भने भारतले आफूले लगानी गरेका र नेपालले बनाएका आयोजनाबाट विद्युत किन्छ, यदि त्यो चीनले बनाएको योजना छ भने त्यसबाट विद्युत किन्दैन भनेको छ। यो हुँदा चीनले बनाएका परियोजनाबाट भारतले विद्युत नकिन्दा 10 वर्षमा 10,000 मेगावाट आपूर्ति गर्नका लागि नेपाललाई चुनौतीपूर्ण अवस्था हुन्छ या चीनका बाहेक आयोजनाबाट पनि 10,000 मेगावाट आपूर्ति हुन सक्छ?
अब चीनले नै नेपालमा त आफ्नै लगानीमा धेरै आयोजनाहरू बनाएको छैन, त्यो त धेरै चिन्ताको विषय होइन होइन। अब एउटा चाहिँ जियो पोलिटिकल हिसाबले पनि अब भारत र चीनहरू अब अहिलेको कन्टेक्समा राइभरी कन्ट्रीहरू हो, उनीहरूले एक अर्काको लगानीमा बनाएका विद्युत नकिन्ने भन्ने कुरालाई स्वाभाविक लिनुपर्छ। अस्वाभाविक कुरा चाहिँ कहाँ छ भने
हजुर
इभन चाइनिज ठेकदारहरू संलग्न भएका आयोजनाहरूको बिजुली पनि भारतले चाहिँ किन्ने इच्छा देखाइराखेको छैन। यद्यपि यी सबै कुराहरू सम्झौतामा लेखिएका छैनन्, सम्झौतामा लेखिने विषय पनि होइन। मैले सुरुदेखि नै एउटै कुरा के भन्दै आएको छु भने यो 10 वर्षमा 10,000 मेगावाटको सम्झौताको औचित्य पुष्टि गर्नका लागि अहिले पनि त हामीले 2014मै विद्युत आदान प्रदान आयात निर्यात सम्झौता त भारत नेपाल बीच भइसकेको हो नि त।
हजुर
अहिले पनि नेपालले भारतमा बिजुली निर्यात गरेकै छ, भारतबाट पनि नेपालले बिजुली आयात गरेकै छ भने, तर बर्खायाममा गएको बर्खायाममा पनि हामीले यहाँ बिजुली खेर फालेर चाहे जतिको बिजुली भारत निर्यात गर्न सकेनौँ।
हो
किन सकेनौँ? समस्या त्यहाँ हो नि त, किन सकेनौँ? त्यो कारणको खोजी हुनुपर्थ्यो। त्यो किन सकेनौँ भने त्यो यो सम्झौतालाई चाहिँ भारतले जारी गरेको चाहिँ cross border electricity trade guidelines भनेर सन् 2018मा उसले जारी गरेको गाइडलाइन्सले यसलाई चाहिँ गाइड गरेको छ।
ए
र त्यो गाइडलाइन्समा चाहिँ के लेखेको छ भने जेसुकै कुरा भए पनि, यो सम्झौता जस्तोसुकै भए पनि भारतले आफ्नो बृहत्तर हितलाई हेरेर कुन देशको बिजुली र कुन उत्पादकको बिजुली किन्ने नकिन्ने भन्ने सर्वाधिकार भारत सरकारसँग सुरक्षित रहनेछ भन्ने बुँदा राखिएको छ।
हजुर ए
अब त्यही बुँदाले गर्दाखेरि त कस्तो भयो भने यसले कानुन, यसले त समानताको व्यवहार गर्दैन नि, त्यस कारण त्यो चिज चाहिँ हटाउनु पर्यो। र नेपालको बिजुलीको कुनै रङ छैन नि, बिजुलीको कुनै रङ छैन,
ए भनेको हामीले नीतिगत रूपमै त्यसमा सुधार गर्नु पर्यो। भोलि चाहिँ एमसिसीले पनि नेपालमा विद्युत बनाइरहेछ, त्यो पनि हामीले बेच्नै पर्ने होला, भोलि बङ्गलादेशसम्म लैजाने कुराहरू छन्।
राइट। जसले गरे पनि नेपालमा उत्पादित बिजुलीको कुनै रङ नहुने हुँदा यो बिजुली चाहिँ निर्बाध रूपमा र बिना शर्त भारतीय बजारमा प्रवेश पाउनु पर्छ भन्ने कुरा चाहिँ यदि हामीले भारतलाई मन्जुर गराएर त्यो बुँदा राखेर अनि 10 वर्षमा 10,000 मेगावाट पुरा गरेको भए साँच्ची नै यसले नेपालको जलविद्युतको क्षेत्रमा एउटा ठुलो क्रान्ति ल्याउने कुरामा कुनै सन्देह थिएन। तर त्यो चिजहरूलाई यथावत राखेर सन् 2014मा त सम्झौता भइ नै सकेको थियो त, त्यो सम्झौता अनुसार अहिले हामीसँग 15,000 मेगावाट पनि भारतीय बजारमा लानलाई खुल्ला छ नि, कहाँ निषेध छ र? त्यो ग्राउन्डमा अब 10 वर्षमा 10,000 भन्ने कुरा चाहिँ एउटा स्लोगनको रूपमा, मिठो एउटा स्लोगनको रूपमा चाहिँ बुझिन्छ, तर यसले अब धेरै फाइदा लिन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। भरे सम्झौताहरू गतिशील हुन्छन् र भविष्यमा यो कमजोरीलाई हामीले सुधार गर्दै गयौँ भने र नेपालको हितमा यसलाई प्रयोग गर्न सक्यौँ भने त्यसबाट फाइदा पुग्ने सकारात्मक आशा त राखौँ।
हवस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले। उहाँसँग हामीले यो अहिले विद्युत प्राधिकरण, सरकार र उद्योगीहरूका बीचमा जसरी बक्यौता विवाद देखिरहेको छ, यो विवाद के हो, यसको समाधानको चुरोकुरो के हो र किन को कहाँबाट कसरी चुकिरहेको छ, खासमा सत्यताका कुराहरू के हुन्, यी छानबिन समितिका कुराहरू के हुन्, अर्को झेलीका कुराहरू के हुन्, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब हामी यहाँहरूका फोन कल लिन्छौँ। स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जहाँसम्म उहाँका भनाइअनुसार विभिन्न नीतिगत रूपमा टेकेर, नीतिगत ऐनहरूमा, हाम्रा कानुनहरूमा टेकेर विद्युत प्राधिकरण यसअघि नै गइदिएको भए यो चाहिँ अहिले मन्त्री परिषदसम्म पुग्नुपर्ने अवस्था होइन भन्ने विषय पनि उहाँले उठाउनु भएको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो,
हजुर, कहाँबाट को बोल्नुभयो?
म डल्लोबाट कार्की बोल्दैछु।
हजुर, के छ यहाँको विचार?
अब अहिले उहाँले भन्नुभयो जस्तै हामीले पनि अब योभन्दा अगाडि त अब विद्युतको बारेमा त धेरै कुराहरू गरेको थियो होइन। जस्तै अब अहिले के भन्छ औद्योगिक व्यवसायिकहरूले पनि तिर्दिन भन्नु चाहिँ पाउँदैन। तपाईँले यहाँले भन्नुभएको जस्तै के भन्छ प्रधानमन्त्री कहाँ जानु सटो विद्युत
मोबाइलको नजिकबाट बोल्नु भन्नु त।
यहाँको आवाज थोरै सानो आइरहेछ, अलिक नजिक आएर बोलिदिनुहोस् त मोबाइलको।
कर्पोरेसनमा गएर नै। हेलो,
हजुर, तपाईँको आवाज थोरै सानो आयो, मोबाइलको नजिक आएर बोलिदिनु न।
तपाईँको पनि आवाज एकदम सानो आइरहेछ नि, यहाँ मैले धेरै सुनेकै छैन।
हस् हस् हस्, सुरु गर्नुहोस्।
हेलो,
हजुर हजुर, जारी राख्नुहोस्।
अनि मेरो चाहिँ के भनाइ छ भने विद्युत कर्पोरेसनमा गएर डाइरेक्टै उहाँसँग कोरिलेसन गरेर हाम्रो कसरी बिल उठ्यो के उठ्यो भन्नु सटो त्यो उहाँहरूले त्यो प्रधानमन्त्रीसम्म चाहिँ किन जानुभयो त? उहाँहरूले चाहिँ अब यो के अरे प्रधानमन्त्रीको उसमा कोषमा कति पैसा जम्मा गरिदिनु भएको छ, के गरिदिनु भएको छ होइन।
हजुर।
त्यस्तो नेपालमा अहिले यस्तो एकदमै बढी के भन्छ चलखेल भइरहेछन् हाम्रो देशमा। त्यसले गर्दाखेरि हामीले आम नेपाली सर्वसाधारण नागरिकहरूले पनि अब पत्याउनु नसक्ने कुराहरू छ के। अब देशको सबै।
हस्, उहाँसँगको टेलिफोन सम्पर्क विच्छेद भएको छ। यहाँहरूले पनि यो हाम्रो विशेष गरी बक्यौता विवाद, कुलमान घिसिङ प्रचण्ड जसरी निर्देशन दिने र एकपटक विद्युत काटियो फेरि पछि उनै व्यक्तिहरूको निर्देशनमा जोडिन्छ, यी श्रृङ्खलाहरू के चलिरहेका हुन्, यो विवादबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। यसमा सरकार दोषी, उद्योगी दोषी या कुलमान घिसिङ दोषी, यसबारे विचार राख्न सक्नुहुन्छ। यसबारे हामी यो विवाद के हो त भन्ने बारेमा एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्योभन्दा पहिले एकजनासँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
नमस्कार हजुर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धनुषा गोदारबाट महादेव महतो। हजुर
हजुर महादेवजी, यहाँको विचार राख्नुहोस्।
मेरो विचार के छ भन्नुहुन्छ भने नि हजुर, जुन कुरोको पनि यो हजुरको यो हजार लाखको करोडको कुरो होइन, अर्ब अर्बको कुरो छ।
हजुर।
साधारण तपाईँको र हाम्रो
हजुर।
घरमा मान्छे भए पनि नभए पनि विद्युतबाट एक महिनामा बिल काटेर घरमा बिल फालेर जान्छ, झुन्ड्याएर जान्छ, त्यो त प्रष्ट छ, त्यसमा त दुई मतको कुरो छैन।
हो हो।
र यत्रो यत्रो अर्बौं अरब खरबको जुन कारोबार भएको छ, यो पहिलेदेखि डिजाइन भएको हो। यो पहिलेदेखि नै त्यतिखेर हजुरको लोड सेटिङ हुँदाखेरि मान्छे 18 घन्टा अँध्यारोमा बसेर अनेक कर्म गरेर बस्यो।
हजुर।
मौज उडाउने बेलामा फ्याक्ट्रीलाई दियो। यो एउटा पहिलेको डिजाइन हो, यो अहिलेको डिजाइन होइन। पहिलेदेखि नै सबै तालमाल मिलाएर सबै व्यवस्था मिलाएको हो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि लाइन त काट्यो, तरुएको जस्तो गर म पिटेको जस्तो गर्छु, दुनियाँ संसारलाई देखाउनुलाई लाइन काट्यो।
हो।
र अब खोइ अब कुन मन्त्रीमण्डलको बैठक भन्छ के भन्छ, त्यहाँबाट पास गर्यो, पास गरेर लाइन जोड्नु त भयो। पहिला मन्त्रीमण्डलको केही निर्णय हुँदाखेरि क्याबिनेटबाट हुँदाखेरि त्यो लाल मोहर लागेको जस्तो हुन्थ्यो।
हो।
अहिलेको मन्त्रीमण्डल के छ, एउटा पास गर्छ, अदालतले सुइकाइदिन्छ अर्को। त्यो अहिलेको त्यो फासफुसो भइसक्यो।
हो।
मन्त्रीमण्डलको जुनसुकै माइनेटिक पनि फासफुस भइसक्यो। त्यसले गर्दाखेरि सर्टकटमा भन्नु पर्दाखेरि नेपालमा दुईटा कुरो, तिनवटा कुरो अहिले धेरै राम्रो छ। फर्स्ट कुरो के छ भनेदेखि ठुलो ओहदाको मान्छेले जुन दिन शपथ ग्रहण खान्छ नि, त्यो दिनदेखि भ्रष्टाचार गर्ने लाइसेन्स पाएको हो त्यो मान्छेले, त्यो दिनदेखि लाइसेन्स हुन्छ।
हो।
र अन्त त्यो चिजको कहाँ हुन्छ भनेदेखि जब जाँचबुझ समिति आयोग गठन भयो नि, अनि त्यो टोकरीमा गयो, त्यसको आमा बाबु छैन।
हो।
किनभनेदेखि कुरा सेलाउँछ, किनभने नेपालमा प्रतिपक्ष छैन, बाँडफाँट हुन्छ, why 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 गर्छ, त्यसबाट अलिकता भाग छुट्याइदिन्छ, अनि त्यो चुपचाप हुन्छ।
हजुर।
अब धेरै छैन, माघ अब आइहाल्यो, फागुन अन्तबाट अर्कै मोडमा जान्छ देश। यो बिचमा जति एक डेढ महिनामा जति लुट्नु छ लुटिलियोस्, अब पाउँदैन। त्यति हो हजुर मैले भन्ने।
हस् हस् महादेवजी, यहाँको विचारका लागि धन्यवाद। महादेवजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना विचार राखेर गइसक्नु भएको छ। विचारका लागि धन्यवाद छ। डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी बक्यौता विवादमा जसरी उद्योगीहरूले चाहिँ पहिलेदेखि अडान राखिरहेका थिए कि हामीलाई चाहिँ यो फर्जी बिल उठाइयो, हामीले प्रयोग नगरेको विद्युतको पनि बिल काटेर विद्युत प्राधिकरणले पठायो, त्यसकारण हामी प्रयोग नगरेको विद्युतको पैसा तिर्न बाध्य बन्दैनौँ भनेर उद्योगीहरूले पटक पटक प्रधानमन्त्रीलाई भेटे। त्यसपछि प्रधानमन्त्रीको निर्देशनमा अहिले आफैले काटेको विद्युत प्राधिकरण आफै खोल्ने अवस्थामा पुगेको छ र यो सानोतिनो रकमको कुरा पनि होइन, यो 22 अर्ब रुपैयाँ जतिको विषय छ। 22 अर्ब रुपैयाँ भनेको राज्यको ढुकुटीमा 22 अर्ब रुपैयाँ आउनु भनेको सानो विषय होइन। तर यति भनिरहँदा हामीले के पनि बिर्सिनु हुँदैन भने यदि उद्योगीहरू सही हुन् र उनीहरूले प्रयोगै नगरेका हुन् भने त्यसमा उद्योगीहरू पनि मारमा पर्नुपर्छ भन्ने छैन। तर प्रधानमन्त्री र शीर्ष नेताहरू भेटेर राज्यको ढुकुटी रित्याउने र राज्य कोषलाई घाटामा लगाउने प्रपञ्च यदि उद्योगीहरूले गरेका हुन् भने उनीहरूमाथि कारबाही समेत हुनुपर्छ भन्ने सम्मका विषय हामीले उठाउनुपर्छ, यसमा खबरदारी गर्नुपर्छ। अहिले यस्तै भइरहेको छ। यदि हुँदैन थियो भने भक्तबहादुर पुनको नेतृत्वमा यसअघि पनि एउटा समिति बनेको थियो, त्यो समितिले दिएको प्रतिवेदन मन्त्री परिषदमा पुगिसकेको छ, तर पनि त्यसलाई थन्क्याएर अहिले अर्को जाँचबुझ आयोग बनाउनु भनेको दालमा केही कालो छ भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म शङ्कर घिमिरे सर, यता काठमाडौँबाट।
हजुर, के छ शङ्करजीको विचार?
मलाई चाहिँ के लाग्छ भने सर, यो तँ रोए जस्तो गर म कुटे जस्तो गर्छु, जनतालाई चाहिँ छारो हाल्ने के आँखामा छारो हाल्ने, यदि कानुन र संविधानलाई हो भने त सर सुरुमै बार्गेनिङको नगरिकन यिनीहरूले काम गर्थे नि।
हो।
अब हामी यसरी जान्छौँ, तपाईँहरूले चुनावमा पैसा दिइहालेको हामीले, अब यत्रो 32 अरब जति 22 देखि 32 अरबको आएको छ बाहिर, जनतालाई त कसरी चाहिँ छारो हाल्ने आँखामा हामीले त मिलाउन परिहाल्यो। नत्र भने तपाईँले त्यो पैसा सानोतिनो 1-2 लाखको कुरा हो र सर, यत्रो पैसा कति वर्षदेखिको पैसा हो यो? त्यो त पैसा उठाउनु पर्यो राज्यले, अनि राज्यमा कानुनले चाहिँ आफूले चाहिँ मौका पाउँदाखेरि चाहिँ छोडिदिने, अनि आफूले चाहिँ स्वार्थ पूर्ति भएन चाहिँ अनि मन्त्री परिषदको गठनले चाहिँ यो गरियो, यिनीहरूलाई चाहिँ अब यो उद्योगहरूको चाहिँ लाइन काट्ने काम भएन, लाइन काट्नु हुँदैन भनेर चाहिँ उहाँहरूको कुराकानी मिल्यो अहिले सर।
हो।
अब नमिल्ने जस्तै बार्गेनिङ नहुने बेलासम्म यस्तो चलिरहन्छ, तर उद्योगपतिहरूले नै त जनताहरूलाई चाहिँ अन्धकारमा राखेर आफूलाई चाहिँ त्यो बेलामा चाहिँ बत्ती दिइरहेको रहेछ त्यो विद्युत प्राधिकरणले, त्यो बुझ्नु परेर चाहिँ के चाहिँ योगदान गरेको छ त?
हो,
देशमा के योगदान गरेको खोइ? के सर्वस्वले पाइएको छैन,
हजुर।
केही गरेको छैन। अनि यी उहाँहरूले चाहिँ यो देखाउने बाटो मात्रै हो, गर्ने केही पनि होइन। त रोए जस्तो म कुटे जस्तो गर भन्ने हो उहाँहरूको यो राजनीतिक हो सर। यो के गर्ने अब, सबै भाषामा भन्ने भने उहाँहरूले कहिल्यै सुन्नु हुँदैन। यो ठगी खाने लुटी खाने यो धन्दा हो सर। धन्यवाद।
हस् हस् शङ्करजी, यहाँको विचारका लागि धन्यवाद छ। शङ्करजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार हाम्रो विषयवस्तुमै राखेर जानुभएको छ। विचारका लागि धन्यवाद छ। र कता कता चाहिँ एक हप्तामै निर्देशनहरू फेरिनु, एक हप्ता पहिले यो लाइन काट भनिन्छ, एक हप्तापछि नकाट भनिन्छ, यी हेर्दाखेरि साँच्चै उहाँले भन्नुभयो जस्तै त रोए जस्तो गर, म चाहिँ पिटे जस्तो गर्छु भन्ने जस्तो नै देखिन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो नमस्कार।
हजुर नमस्कार धरम सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ खड्गजीको विचार?
अब यो मिस्टेक विद्युत प्राधिकरणको नि छ। अब कमिसन र भ्रष्टाचार गर्नेहरू सत्ता चलाइरहेछ, हेरिबस्योस् या तपाईँ हामीलाई यसो आँखामा छारो हाल्ने।
हो,
अब गतिलो मानिसहरू सत्ता चलाउने भएको भए पो हुन्थ्यो। फेरि यत्रो समयसम्म एउटा चाहिँ नि सानोतिनो जनता घरमा महिनौ दिनमा पैसा तिरेन भने लाइन काटिन्छ। आजसम्म त्यो विद्युत प्राधिकरणले के हेर्यो त, कसको तमासा हेरिराखे?
हो,
अनि अहिले त्यति तिरेको छैन त पुलिसको अनुसन्धानमा ल्याइहाल्नुपर्छ।
हो,
काहीँ भ्रष्टाचार भयो भने त्यसलाई नि ल्याइहाल्नुपर्छ। अब पुलिसले पनि कमिसन खुवा होला। अब राज्यको त्यत्रो अरब पैसा नतिर्नु भने त्यो चाहिँ नि एउटा के भने डाइरेक्ट डाका, एउटा चाहिँ इन्डाइरेक्ट डाका। यो भ्रष्टाचार मात्रै पनि होइन, डाका देशघातीमा कारवाही गर्नु।
हवस् हवस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद। खड्गजी हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा, उहाँले पनि विचार राखेर जानुभएको छ। विचारका लागि यहाँलाई पनि धन्यवाद छ। र यो विद्युतको विषय डेडिकेटेड र ट्रङ्क लाइन, जति बेला नेपाली जनता अन्धकारमय चाहिँ एउटा लोड सेडिङको अवस्थामा बस्न विवश थिए, त्यति बेला उद्योगीहरू आफैले नेपाल विद्युत प्राधिकरणलाई हार गुहार गर्छन् कि हाम्रो उद्योग व्यवसाय खस्किने भयो, हामी घाटामा जाने भयौँ, तपाईँहरूले चाहिँ हामीलाई जसरी भए पनि विद्युत दिनुपर्छ भनेर विद्युत प्राधिकरणलाई भनिरहँदा डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत प्राधिकरणले त्यति बेला उनीहरूलाई विद्युत दियो। त्यति बेला उनीहरूले आफ्नो व्यापार व्यवसाय मजाले फस्टाए, चलाए। नेपाली जनताको चाहिँ 18 घन्टा घर अँध्यारो हुन्थ्यो, त्यो पनि दिनमा कहिले बत्ती आइदिन्थ्यो, राति चाहिएको बेला बत्ती आउँदैन थियो। यो अवस्थाबाट जनताका घरमा त्यस्तो हुँदा उद्योगी व्यवसायीहरूको चाहिँ उद्योगमा चाहिँ एकदमै झिलिमिलीको अवस्था थियो। तर आज उनीहरूले के भनिरहेका छन् भने त्यो बेलाको हामी बक्यौता तिर्दैनौँ, हामीले त्यो बेला विद्युत नै प्रयोग गरेका होइनौँ भन्ने सम्मका दाबी गरिरहँदा नेपाल विद्युत प्राधिकरण, उद्योगी र सरकार बीचको यो विवाद अहिले बढ्दै गइरहेको अवस्था छ। र विज्ञहरूका अनुसार यदि नेपाल विद्युत प्राधिकरणले पहिल्यै ध्यान पुर्याएर काम गरिदिएको भए अहिले यो विवादै आउने थिएन, मन्त्री परिषदले निर्णय गर्नुपर्ने अवस्थै आउने थिएन या प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्ने अवस्थै आउने थिएन भन्ने सम्मका विषय पनि भनिरहेका छन्। र जसरी छानबिन समिति बनेको छ, छानबिन समितिमाथि त उसै पनि प्रश्न छ, किनभने यसअघि बनाइएको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगरिकन अर्को समिति किन बनायो भन्ने प्रश्न आउँदा छानबिन समितिले पनि निष्पक्ष भएर काम गर्नेछ भन्ने अपेक्षा हामी सबैले गर्नुपर्छ। र यो विवाद कसैलाई पनि घाटा नहुने गरी, उद्योगीलाई पनि घाटा हुनु हुँदैन र सरकारलाई पनि घाटा नहुने गरी यो विषय सुल्झाइनुपर्छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।